सम्पूर्ण प्रभुका जनहरूमा प्यारे प्यारे जय मसीह। जिउँदो पानीलाई लिएर म उपस्थिति भइसकेको छु हजुरहरूको अगाडि। प्रार्थनामा जुट्न थालिन् आमाहरू। म पढ्छु ल, सुन्नुहोस् है। पहाडी भेगका माण्डलिक इतिहासलाई नियालेर ल्याउँदा मण्डली स्थापनामा, सुसमाचार प्रचारमा मण्डलीलाई बलिया टेको दिन, आत्मिकतामा फल्दो फुल्दो बनाउन अथक परिश्रम गर्नुहुने हाम्रा अग्रजहरूलाई हामीले भुल्नु हुँदैन भन्ने धैर्यले जिउँदो पानी पत्रिका मार्फत उहाँहरूको जे जति योगदान छ त्यो पाठक समक्ष पुर्याउने जमर्को भइ नै रहेको छ। कारण इतिहासलाई सम्हालेर राखे वर्तमान र भावी पिँढीले यसको मूल्याङ्कन गर्न सक्छ। इतिहासले वर्तमानलाई ठुलै टेवा दिने काम गर्छन्। यस्तै एकजना आमा जसले एल्सदाई मण्डलीमा आएपछि बडो अनुशासित एल्डर बडाहरूसित आमा प्रार्थनाको नयाँ सेवा सुरु गर्ने अनुमति माग्नुभएकी थिइन्। आज जुन आमा प्रार्थना हुन्छ एल्सदाई मण्डलीमा यसको सुरुवात यी आमा अनि उहाँकी चारजना साथीहरूद्वारा नै सुरु गरिएको हो। उहाँ आमा हुनुहुन्छ स्वर्गीय रेणुका लेप्चा। अन्य धर्मावलम्बी धरानमा कठोर अनुशासनमा हुर्किएकी आमा रेणुका लेप्चाको मात्र 13 वर्षको कलिलो उमेरमा तार सिंह लेप्चासँग विवाह भएको थियो। डब्लिङमा जन्मनुभएको बडा तारसिंह लेप्चा त्यसताक कालिम्पोङमा नै फरेस्ट विभागमा कार्यरत हुनुहुन्थ्यो। यसरी क्रिस्चियन भएर पनि धर्मावलम्बी केटी विवाह गर्यो भनेर उहाँको मण्डलीको पास्टर बाबु आएर लाप्चे भाषामा पुरा गाली गर्दै कराउनु भयो। धर्मावलम्बी धरानबाट अचानक केही नमिल्ने ख्रिस्टियन घरानामा बिहे भएकोले गर्दा बडीले धेरै पारिवारिक समस्याहरू झेल्नु पर्यो। समयको अन्तरालमा उहाँले 3 छोरी र एक छोरालाई जन्म दिनुभयो। घरको बाबु क्रिस्चियन भए तापनि जीवनमा खास आत्मिक काम नभएकोले गर्दा अशुद्ध खानपिनको लत लागेको थियो। यही कारणले घरमा दिन प्रतिदिन अशान्ति समस्या बढ्दै गयो। बडी पनि सिनेमाको सोखिन थिइन्। घरमा जत्तिकै समस्या अशान्ति पिर मर्का भए तापनि बजार पुग्थिन्। यसबाहेक उपन्यासको कथा सुन्नु, सिनेमा लगातार हेर्ने, यस्तै दुःख सुखमा समय बित्दै जाँदा एक दिन बडा बडीको सल्लाह भयो कि अब पास्टर बाबु कहाँ गएर चर्चको सदस्यता लिने अनि त्यहीँबाट सिधै सिनेमा हेर्न जाने। साँझ पख सबै परिवार नानीहरूसहित पास्टर बाबुलाई भेट्न जानुभयो। त्यसताक म्याकफार्लेन चर्चका पास्टर स्वर्गीय एन्टी मोलुमु हुनुहुन्थ्यो। उहाँले सब परिवारलाई प्रेमपूर्वक स्वागत गर्नुभयो, खाना खुवाउनुभयो अनि प्रभु यीशु ख्रीष्टको विषयमा बताउनुभयो। केही दिन पश्चात प्रभु यीशुको परिचयमा ल्याइकन घरमा नै आमा बाबा छोराछोरी सबैलाई छिट्काउ स्प्रिङ्कल बप्तिस्मा गरिदिए। त्यसपछि मण्डलीका केही विश्वासीहरूको गवाई राखी बडा बडीको बिहे पनि गरिदिए। अब रेणुका बडी नानीहरू लिएर लगातार सङ्गतिमा लागिरहन्। पछिबाट बडीलाई फेरि एक छोरा र एक छोरीको थप आशिष दिनुभयो। धन्यवाद। जय मसीह।